हिजो नेपाली काङ्ग्रेस पार्टीमा जतिको पनि यो नयाँ पार्टीमा चाहिँ त नैतिकता देखिएन के। हिजो त्यो भिड कहाँ थियो, आज त्यो भिड कहाँ गइरहेछ। ओली र प्रचण्डको अपराध लुकाउनको लागि उहाँले छाता उडाइरहनु भएको छ कि रवि लामिछाने।
ए उहाँ ओली र प्रचण्डको अपराध लुकाउने छाता उडाउने व्यक्ति हो, त्यसो भए गृहमन्त्री होइन
हो होइन, ओलीले जे भने त्यही मान्ने। यस्तो किसिमको गृहमन्त्रीबाट हामीले नेपाली जनताले के आशा गर्ने? कतिजना समात्नुहुन्छ काङ्ग्रेसको? 20 जना।
भनिसक्नु, उद्घोष गरिसक्नु भएको, उद्घोष गरिसक्नु।
सुन्नुभयो, 20 जना समात्नुहुन्छ, के फरक पर्छ? तपाईँको गृह मन्त्रालयमा नेपाली काङ्ग्रेसका कार्यकर्ता आएर तालचा लगाइदिएका छैनन्, तपाईँले लेख्न लागेको कलम चाहिँ त काङ्ग्रेसका कार्यकर्ताले गएर समातिदिएका छैनन्, खोजिदिएका छैनन्, होइन? त्यस कारणले गर्दा तपाईँले के के गर्न सक्नुहुन्छ तपाईँले यही बेलामा गर्नुहोस्। वा रवि लामिछाने भनिदिँदैमा त्यस्तो जनमतले चाहिँ त केही हुनेवाला छैन। हिजो बाबुराम भट्टराईको पछाडि पनि यस्तै मान्छेहरू थिए, हेर्नुहोस् आज बाबुराम भट्टराई कहाँ पुगे?
बाबुराम भट्टराईको जस्तो हालत हुन्छ रवि लामिछानेको?
बाबुराम भट्टराईको हालतमा रवि लामिछाने पुग्दै हुनुहुन्छ त।
कसरी कसरी भन्नु?
अब नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी, यो पार्टीले पनि सहकारी पीडितको पक्षमा बोलेन भने कसले बोल्छ सहकारी पीडितको पक्षमा? कसले सहकारी पीडितलाई न्याय दिन्छन्? जनताको पक्षमा बोल भनेर पठाएको नि त सदनमा। हामीलाई न्याय दियो भने नेपाली काङ्ग्रेस पार्टीले दिन्छ, होइन भने अरू कुनै पार्टीले चाहिँ त यो देशमा जनताको पक्षमा बोल्ने पार्टी नै छैन भन्नुहुन्छ। जनताहरूको त आवाज त त्यस्तो छ, जनताहरूले त्यो भनिरहेको छन् अहिले।
जनताले त्यो भनेका छन्, तर जनताले त्यो भने होइन है, तपाईँ कार्यकर्ताले हुनसक्छ त्यो, तपाईँ भ्रममा हुनुहुँदैछ, तपाईँ कार्यकर्ताले चाहिँ त्यो भनेका छन् भनेर बाहिर हेर्नु न, के हो व्यक्त गर्नुभयो।
होइन न, सुन्नु, कार्यकर्ताले होइन, होइन नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नै नहुने हो र। हिजो प्रतिपक्षमा उहाँ हुँदै गर्दा उहाँले सदनमा के बोल्नु भएको थियो, आज त्यही आवाज नेपाली काङ्ग्रेसले उठाउँदाखेरि अपराध भयो। यही सदनमा हिजो नेकपा एमाले हुँदाखेरि, प्रतिपक्षी हुँदाखेरि के उहाँहरूले बोल्न दिनुभएको थियो?
केन्द्रीय छानबिन समिति बनाउनु आवश्यकता हो, देशभरिका सहकारी पीडितहरूको सम्बोधन गर्नु पर्दैन तपाईँहरूले भने।
होइन, हामी देशभरिका सहकारी पीडितकै सम्बोधन गरिरहेछ। यदि रवि लामिछानेमा नैतिक हुन्थ्यो भने त, उहाँ नैतिकवान हुनुहुन्थ्यो भने त यो यति धेरै तपाईँको चाहिँ त प्रश्नहरू उठ्दाखेरि उहाँले अहिलेसम्म चाहिँ त मार्ग प्रशस्त गरिसक्नुहुन्थ्यो। आधार सुन्नु सुन्नु सुन्नु
नैतिकता जति चाहिँ रवि लामिछाने देखाइदिनु पर्ने, काङ्ग्रेसहरू चाहिँ खालि तमासै मात्रै गर्ने हो त्यसो भए।
एउटा कुरो तपाईँ होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकबिन, यति बेला हामीसँग कुराकानीको लागि तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेलजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसका तरुण दलका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग समसामयिक वस्तुमा कुराकानी गर्नेछौँ। अझै भोलिदेखि काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले चाहिँ व्यापक रूपमा जनप्रदर्शन गर्ने, त्यो पनि सहकारीको विषयलाई लिएर भन्ने कुराहरू छ। र पछिल्लो समय काङ्ग्रेसले संसदमा जुन किसिमले एक किसिमको एउटा जो माहौल बनाइरहेको छ, यो सहकारीको विवादमा छानबिन समिति हुनुपर्छ, गठन गर्नुपर्छ भन्ने एउटा माग सहित चाहिँ त्यो माग अडान राखेर जुन एउटा विरोध प्रदर्शन गरिरहेको छ, र यी लगायत समग्र विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु।
हस्, नमस्कार, धन्यवाद, आराम छु।
नमस्कार दाइ, आराम हुनुहुन्छ? ल, अघि मैले सुरुमा भनिहालेँ, काङ्ग्रेसले त पछिल्लो समय संसद भवनमा एक किसिमको उदण्ड नै गरिरहेछ, संसद अवरोध गरिरहेछ, जहाँ चाहिँ जनताको चाहिँ विषयवस्तुमा जनताको मुद्दा उठाउनु पर्ने ठाउँ यति बेला तपाईँहरूले बन्धक बनाउनु भएको छ।
हजुर हजुर,
खुसी लागेको छ?
होइन तपाईँ के छ भन्नुहुन्छ भन्दा नि उदण्ड भन्नुभयो नि। पहिलो कुरो नेपाली काङ्ग्रेस पार्टीले संसदभित्र उदण्ड मचाएको होइन कि। आज नेपाली काङ्ग्रेस पार्टीले तपाईँको चाहिँ सहकारी पीडितको पक्षमा नेपाली काङ्ग्रेसले सदनभित्र आवाज उठाएको, यसलाई उदण्ड गर्यो भन्न चाहिँ मिल्दैन, होइन होइन होइन।
तर दृश्यले त त्यही देखायो।
एउटा कुरो के छ भन्दा नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी, यो पार्टीले पनि सहकारी पीडितको पक्षमा बोलेन भने कसले बोल्छ सहकारी पीडितको पक्षमा? कसले सहकारी पीडितलाई न्याय दिन्छन् आज यो देशमा चाहिँ? आज सहकारी पीडितका लाखौँ सहकारी पीडितहरूले चाहिँ एउटा आशा अपेक्षा त गरेका छन् नि। नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ सदनमा तपाईँ चाहिँ त सहकारी पीडित, आज सारा सहकारी पीडितहरू हिजो पनि म टेलिभिजन हेर्दै थिएँ, उहाँहरू रोएर हिजो अस्ति मात्रै आँखाको अपरेसन गरेको मान्छे सहकारीको आन्दोलनमा तपाईँको चाहिँ त उहाँसँग पैसा छैन, केही छैन, मसँग अपरेसन गर्ने पैसा छैन, औषधि खाने पैसा छैन भनेर सहकारी पीडितहरू सडकमा आइरहँदाखेरि के नेपाली काङ्ग्रेस पार्टीले सडकमा आवाज उठाएन भने नेपाली काङ्ग्रेसलाई जनताले कस्तो नजरले हेर्छन् तपाईँ आफै भन्नुहोस् न। त्यस कारणले गर्दा सहकारी पीडितको पक्षमा नेपाली काङ्ग्रेसले आवाज जसरी उठाएको छ, एकदमै तपाईँको सहकारी पीडितलाई न्याय नेपाली काङ्ग्रेस पार्टीले दिन्छ भन्ने आशा।
होइन, ढोङ्गी रूप, यो नेपाली काङ्ग्रेसको ढोङ्गी रूप हो भनेका छन् क्या। यसलाई त जनताले तपाईँले जति नै गर्दा अहिले त लोकतान्त्रिक पार्टी भन्नुभयो, लोकतान्त्रिक पार्टीभित्र पनि देखिएको त्यो चाहिँ खालको गतिरोध देखिहालियो होइन।
हजुर
एउटा संसदले जनताले निर्वाचित गरेर पठाएको संसदलाई बोल्नलाई तपाईँले 2 महिना पछि दिनुभयो, कसरी लोकतान्त्रिक पार्टी हो भन्ने पनि प्रश्न उठेको छ। त्यो ढोङ्गी रूप अलि नेपाली काङ्ग्रेसमा भयो भनेका छन्। सहकारीको नाम मात्रै हो यो, अरू केही नै होइन, आफ्नै रोटी सेकेको हो भनेका छन्। यहाँ
होइन, मैले तपाईँलाई सुरुमै भने नि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो कि। यो लोकतान्त्रिक पार्टीले पनि जनताको आवाज बोलेन भने आज नेपाली काङ्ग्रेस त 2079 को निर्वाचनमा नेपाली जनताले मत हालेर निर्वाचित बनाएर सदनमा पठाएको हो नि, जनताको पक्षमा बोल भनेर पठाएको हो नि त सदनमा। जनताको आवाज त्यहाँ बुलन्द गर, त्यहाँ आवाज उठाऊ, तिमीहरूलाई चाहिँ त हामीले चाहिँ त मत दिएर पठाएका छौँ, हाम्रो विषयमा बोल भनेर तपाईँको चाहिँ त सदनमा नेपाली जनताले जुन आशा अपेक्षा गरेर नेपाली काङ्ग्रेसलाई सदनमा पठाएको छन् नि, अनि त्यो विषयमा तपाईँ त नेपाली काङ्ग्रेसका नेताहरू सदनमा पुग्दै गर्दाखेरि बोलेनन् भने अनि ती जनताहरूले चाहिँ त नेपाली काङ्ग्रेसलाई के भन्छन्, ती जनताहरूले कोसँग आशा गर्छन्?
खै त बोल्न पा, खै त बोल्न पा, अवरोधै अवरोध छ।
यो देशमा तपाईँको चाहिँ त आज नयाँ आएका पार्टीहरूसित त कुनै आशै छैन। हेर्नुहोस्, उहाँहरूसँग कुनै आशै छैन, कुनै भरोसा नै छैन नेपाली जनतालाई। म अहिले पनि तपाईँको चाहिँ त म स्याङ्जा पोखरा गण्डकी प्रदेशबाटै म अस्ति मात्रै म उतै थिएँ र म हिजो मात्रै काठमाडौँ आएको छु, आज तपाईँको टेलिभिजनमा छु। त्यस कारणले गर्दाखेरिमा तपाईँको चाहिँ त त्यहाँ म जिल्लातिर जाँदै गर्दा अरू जनताको बिचमा जाँदै गर्दाखेरि पनि सबै चाहिँ त जनताहरूले के भन्नु छ भने उहाँको गुनासो के छ भन्दा हामीलाई न्याय दियो भने नेपाली काङ्ग्रेस पार्टीले दिन्छ, होइन भने अरू कुनै पार्टीले चाहिँ त यो देशमा जनताको पक्षमा बोल्ने पार्टी नै छैन भन्नुहुन्छ। जनताहरूको त आवाज त त्यस्तो छ, जनताहरूले त्यो भनिरहेछन् अहिले।
जनताले त्यो भनेका छन्, तर जनताले त्यो भने होइन है, तपाईँ कार्यकर्ताले हुनसक्छ त्यो, तपाईँ भ्रममा हुनुहुँदैछ, तपाईँ कार्यकर्ताले चाहिँ त्यो भनेका छन् भनेर बाहिर हेर्नु न, काङ्ग्रेसको खिलाफमा काङ्ग्रेस जे गरेको छ नि विरोध त्यत्तिकै व्यापक छ क्या।
होइन न, सुन्नु, कार्यकर्ताले होइन, होइन होइन
के हो यो कुरो खासमा?
होइन होइन म अहिले पनि मैले भने नि, म अस्तिसम्म पनि जनताकै बिचमा थिएँ। म स्याङ्जा, म मेरै जिल्लामा म गएर आएको छु होइन, त्यहाँ पनि मैले धेरै मान्छेहरूलाई मैले भेटेँ, के छ त नयाँ पार्टीको कुराहरू के छ भनेर पनि म त्यो केही मान्छेहरूलाई सोधेँ होइन, उहाँहरूले भन्नुभएको छ नेपाली काङ्ग्रेस पार्टीले अलिकति हो त नेपाली काङ्ग्रेस पार्टीमा केही कमी कमजोरी भयो होलान्, केही कुराहरू गर्न पर्ने कुराहरू गर्न सकिएका छैन होला, गर्न सकिएन होला, ती कुराहरू आफ्नो ठाउँमा छ कि हामी गर्दै पनि छौँ, गर्दै अगाडि पनि बढिरहेका छौँ। र तपाईँको जनता जति जनताको अपेक्षा थियो त्यो अनुसार नेपाली काङ्ग्रेस पार्टीले गर्न सकेन होला, तैपनि तपाईँको चाहिँ त नेपाली काङ्ग्रेसप्रति नै आज नेपाली जनताको आशा भरोसा यही नेपाली काङ्ग्रेस पार्टीप्रति छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टी भोलि तपाईँको चाहिँ त
अनि आशंका चाहिँ कसले गरे हो त्यसो भए तपाईँहरूप्रति त्यो खालको लक्ष्य, त्यो खालको अभिव्यक्तिहरू किन आइरहन्छ तपाईँहरूप्रति?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेस पार्टीमाथि त
यो सहकारी पीडित, वास्तविक सहकारीको पीडितको लागि नेपाली काङ्ग्रेसले आवाज उठाएको होइन, सत्ता चेत हुँदाखेरिको यो चाहिँ प्रतिशोध हो, यो अरू केही नै होइन। यो सत्ताबाट घुम्न पर्यो, त्योले छटपटाहट भएको छ काङ्ग्रेसलाई, सत्ता गुमेपछि यो छटपटाहट हो, यो हुने गर्छ भनेर केपी शर्मा ओलीले समेत भन्नुभयो है।
होइन, सुन्नु न, नेपाली काङ्ग्रेस पार्टीलाई पहिलो कुरो सत्ता नेपाली काङ्ग्रेस पार्टीको यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै सत्ता भएर कोही संविधानमा त लेखेको छैन नि, लेखेको छ?
होइन, चाह त त्यसकै हो, व्यक्त गर्नु पो भएको छैन त।
लेखेको छैन नि त। नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नै नहुने हो र नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा बस्दै गर्दा जनताको आवाज अहिले जसरी उठाइरहेको छ यसले त नेपाली काङ्ग्रेस पार्टीलाई प्लस पोइन्ट भएको छ नि त। अर्को कुरा सुन्नु न, होइन, नेपाली काङ्ग्रेस पार्टी सत्तामा हुँदा पनि आवाज उठाएको थियो र आज प्रतिपक्षमा जाँदाखेरि त प्रतिपक्षको तपाईँको त धर्म नै हो कि यो जनताको आवाज तपाईँको चाहिँ त प्रतिपक्षले उठाउनुपर्छ।
सत्तामा हो, सत्तामा हुँदा तपाईँहरूको यो आवाज उठ्दैन क्या।
यो जनताको आवाजलाई प्रतिपक्षले पनि उठाएन भने अनि सत्ता पक्ष त तपाईँको चाहिँ अन्धो हुन्छ क्या। जो चाहिँ त पार्टी जो व्यक्ति सत्तामा पुगेका हुन्छन् तिनीहरू सत्तामा पुगिसकेपछि तिनीहरू अन्धो हुन्छन्, तिनीहरूले अरू दायाँ बायाँ केही पनि देख्दैनन्, खालि सत्ता र त्यसमा चाहिँ त कसरी तपाईँको चाहिँ त त्यसबाट कसरी फाइदा लिने भन्ने मात्रै तपाईँको चाहिँ सत्ता पक्षले चाहिँ त त्यो त्यतातिर ध्यान दिएको हुन्छ। त्यस कारणले प्रतिपक्ष भनेको के हो भन्दा ती सबै कुरालाई चिरेर र नेपाली जनताको पक्षमा आवाज उठाएर यो सत्ता पक्षलाई पनि सही ट्र्याकमा हिँडाउने काम त प्रतिपक्षको काम हो नि। त्यो काम अहिले नेपाली काङ्ग्रेस पार्टीले गरिरहेको छ।
भने प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेसले अहिले दह्रो रूपले उठाइरहेको छ, यही भन्नु खोज्नु भयो भने तपाईँले।
हो प्रतिपक्षको भूमिका सुन्न, प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेस पार्टीले सदनमा पनि र यसको भातृ सङ्गठनले, नेवी सङ्घले, तरुण दलले, महिला सङ्घले आज सडकमा पनि बुलन्द आवाज उठाइरहेको छ।
तर तपाईँहरू
र यो चाहिँ त जुन हामी सडकमा छौँ, सडकमा जाँदै गर्दाखेरि जनताको साथ छ। जनताले चाहिँ त तपाईँको चाहिँ त ल ठिक छ, तपाईँहरू सडकमा जानुभएको छ, सहकारी पीडितको पक्षमा आवाज उठाउनु भएको छ। आज मिडियामाथि तपाईँको चाहिँ त कैलाश सिरुवालाई आज चाहिँ त यही सरकारले होइन, मलाई तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भन्दा कैलाश सिरुवालाई पक्राउ पुर्जी जारी गरेको थियो अदालतले होइन।
हामी त्यो विषयमा एकैछिनमा आउँछौँ, तर मैले भन्नु खोजेँ तपाईँलाई रोकेँ मैले यो विषयमा।
हजुर
तपाईँलाई मैले भन्नु खोजेको के हो भने अहिलेको अवस्थामा जसरी नेपाली काङ्ग्रेस एउटा व्यक्तिको पछाडि लागेको छ नि, सहकारीको विषयलाई लिएर व्यक्ति केन्द्रित भएर जुन छानबिन समिति बनाउनुपर्छ, नत्र हामी सदन चल्न दिँदैनौँ भनेर अवरोधका अवरोध, अवरोधका अवरोध गरिरहनु भएको छ।
हजुर
एउटा भर्खरै जन्मिँदै गरेको त्यो कलिलो बालक भनौँ अथवा केही गर्छु भनेर हुटुटी लिएर आएको युवाको आवाज गला रोकाउने काम तपाईँहरूले गर्नुभएको छ, गाला भनौँ न त्यो खालको घाँटी समात्ने काम तपाईँहरूले गर्नुभएको छ। भनेपछि सत्तापक्ष यता प्रतिपक्षको भूमिका कसरी काङ्ग्रेसले निर्वाह गर्यो यहाँनिर भन्ने कुराहरू पनि आइरहेको छ कि यसलाई चाहिँ कसरी बुझ्ने आम जनताले?
होइन न, सुन्नु न, यो तपाईँको विषय के हो भन्दा हिजो रवि लामिछाने प्रतिपक्षमा हुँदाखेरि उहाँले उठाएको आवाज हो क्या यो कुरा मिडियाको साथीहरूले पनि बुझ्नु पर्यो।
प्रष्टसँग बुझ्नु पर्यो। के कुरा बुझ्नु पर्यो भन्दा हिजो प्रतिपक्षमा उहाँ हुँदै गर्दा उहाँले सदनमा के बोल्नु भएको थियो? सम्मानीय सभामुखज्यू, कुनै व्यक्तिमाथि प्रश्न उठ्यो भने त्यो प्रश्नको चाहिँ त उठिसकेको व्यक्तिलाई छानबिनको दायरासम्म पनि ल्याउन नहुने, त्यसलाई सोध्न पनि नहुने, त्यसलाई तपाईँको चाहिँ त यो संसदीय छानबिन समिति बनाएर त्यसलाई चाहिँ त त्यसको विषयमा सत्य तथ्य बाहिर ल्याउन पनि नहुने, हामी कहाँ पुग्यौँ भएर उहाँले बोलेको आवाज हो कि हिजो प्रतिपक्षमा हुँदाखेरि। आज त्यही आवाज नेपाली काङ्ग्रेसले उठाउँदाखेरि अपराध भयो। नेपाली काङ्ग्रेस पार्टी त लोकतान्त्रिक पार्टी हो, यसले त तपाईँको चाहिँ सत्य तथ्य बाहिर ल्याउँ, यसलाई छानबिन समिति बनाऊ र तपाईँ चाहिँ त निर्दोष हुनुहुन्छ भने पनि तपाईँले क्लिन चिट पाउनुहुन्छ भनेर त नेपाली काङ्ग्रेस पार्टीले भनेकै छ नि त। लोकतान्त्रिक पार्टीले उहाँलाई बोल्न दियो दिएन, कति महिना दियो, कति महिनापछि उहाँ बोल्नुभयो, ती विषयहरू आफ्नो ठाउँमा छन्। हिजो प्रश्न उठेपछि यस्तो प्रश्न उठेका मान्छे विश्वको इतिहासमा पनि हेर्दै गयो भने, संसदीय प्रणालीमा हेर्दै गयो भने कहीँ पनि तपाईँको चाहिँ त बोल्न पाएको अवस्था छैन। तर नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले रवि लामिछानेलाई संसदमा बोल्न त दियो नि त, ढिलै भए पनि बोल्न दियो नि त।
होइन, 2 महिनापछि दियो।
तर सुन्नु न, ढिलै भए पनि सुन्नु, तर यही यहाँ सुन्नुहोस् है, म
हेर्नुहोस् त, जनताको लोकप्रिय मत पाएका यसै सांसदलाई तपाईँले रोकिदिनु भयो, अझै अहिलेका बहालवाला गृहमन्त्रीलाई रोक्ने कस्तो क्षमता?
होइन सुन्नु न, यही सदनमा नेपाली काङ्ग्रेस त एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले चाहिँ त उहाँलाई बोल्न दियो भन्नुहोस् न। यही सदनमा हिजो नेकपा एमाले हुँदाखेरि, प्रतिपक्षी हुँदाखेरि के उहाँहरूले बोल्न दिनुभएको थियो? यही सदनमा नेकपा एमाले भएको भए, नेकपा माओवादी भएको भए यहाँ तपाईँको चाहिँ त कुर्ची तोडा फोडाफोड हुन्थ्यो, त्यहाँ तपाईँको चाहिँ त एउटा अभद्र चाहिँ त किसिमको चाहिँ त त्यहाँ शक्ति प्रदर्शन हुन्थ्यो। त्यस कारणले गर्दाखेरिमा आज तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको हिसाबमा चाहिँ त प्रतिपक्षको भूमिकामा उहाँहरूले जसरी चाहिँ त एउटा छानबिन समिति गठन गरौँ भनेका छौँ हामी त तपाईँको चाहिँ त हामी त सुन्नु न,
होइन, व्यक्ति केन्द्रित छानबिन समिति किन चाहियो भने क्या? व्यक्ति केन्द्रित छानबिन समिति बनाउनु आवश्यकता हो, देशभरिका सहकारी पीडितहरूको सम्बोधन गर्नु पर्दैन तपाईँहरूले भने।
होइन, हामी देशभरिका सहकारी पीडितकै सम्बोधन गरिरहेको छ। देशभरिका सहकारी पीडितकै पक्षमा नेपाली काङ्ग्रेस उभिएको हो। एउटा व्यक्तिको पछाडि प्रतिशोध साधेर नेपाली काङ्ग्रेस पार्टी उभिएको होइन।
तर त्यस्तो देखिएको छ दृश्य।
म तपाईँलाई प्रश्न भन्न चाहन्छु,
हेर्नुहोस् त, तपाईँका महामन्त्री र यताका सभापति रवि लामिछाने, गृहमन्त्री अहिलेका हेर्नु त, वार छ, वाक युद्ध छ, वाक युद्ध। तपाईँको राजनीति तैँले छोड कि म छोड्छु भनेको छन् अहिले त। के हो यो, कहाँ पुग्छ अब
होइन, एउटा कुरो के छ भन्दा रवि लामिछाने कस्तो मान्छे भन्दा उहाँ प्रतिपक्षमा हुँदा एउटा कुरा गर्नुहुन्थ्यो, आज उहाँ सत्ता पक्षमा हुँदाखेरिमा उहाँ चाहिँ त त्यो लगाएको कोट उहाँले चेन्ज गरेर पाउनु भएको छैन, तर उहाँले बोली चेन्ज गरे गरे हुनुहुन्छ क्या रवि लामिछानेले।
रवि लामिछानेले? कसरी, कुन आधारले त्यसो भन्नुभयो?
उहाँ त तपाईँको चाहिँ त प्रतिपक्षमा हुँदा हिजो कसरी बोल्नुहुन्थ्यो, उहाँको अहिले पनि क्लिपहरू हेर्न सकिन्छ नि त। मैले अघि नै भने नि, प्रतिपक्षमा हुँदाखेरि छानबिन समिति दायरामा ल्याउन नसक्ने भएर उहाँले बोले हो कि होइन?
होइन, प्रतिपक्षमा त भूमिका त्यही हो गर्नु, सत्ता पक्षमा बसेर काम हेर्नु न कसरी गर्नु भएको छ।
होइन होइन, तर आज सत्ता आज सुन्नु न, सत्ता पक्षमा हुँदै गर्दाखेरि पनि अनि त्यही छानबिन समिति काङ्ग्रेसले बनाऊ भन्दा काङ्ग्रेसले राजीनामा पनि मागेको छैन, राजीनामा देऊ पनि भनेको छैन। यदि रवि लामिछानेमा नैतिक हुन्थ्यो भने त, उहाँ नैतिकवान हुनुहुन्थ्यो भने त यो यति धेरै तपाईँको चाहिँ त प्रश्नहरू उठ्दाखेरि उहाँले अहिलेसम्म चाहिँ त मार्ग प्रशस्त गरिसक्नुहुन्थ्यो होइन। छानबिन समिति बनाउनुहोस्, म गृहमन्त्री पनि बन्दिनँ, म गृहमन्त्रीभन्दा बाहिर बसेर यो छानबिन समितिलाई म सहज तरिकाले म अगाडि बढ्नको लागि म बाटो खोलिदिएको छु भनेर भन्नुहुन्थ्यो। तर उहाँमा त त्यो नैतिकता देखिएन।
अनि बिना आधार बिना प्रमाण कसैले राजीनामा दिने नैतिकता जति चाहिँ रवि लामिछाने देखाइदिनु पर्ने, काङ्ग्रेसहरू चाहिँ खालि तमासै मात्रै गर्ने हो त्यसो भए।
तर सुन्नु न, एउटा कुरो आधार सुन्नु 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 एउटा कुरो होइन, एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भन्दा, मिडियाकर्मीको साथीहरूले के बुझ्नुहोस् भन्दा, हिजो नेपाली काङ्ग्रेस पार्टीमा जतिको पनि यो नयाँ पार्टीमा चाहिँ त नैतिकता देखिएन के। नेपाली काङ्ग्रेस पुरानो पार्टी भएर तपाईँको चाहिँ आज मिडियामा अब अहिले म बोल्दै गर्दाखेरिमा देश विदेशमा हुने चाहिँ त ती मान्छेहरूले कमेन्ट लेख्लान् नि त होइन, ती कमेन्ट लेख्नेहरू मान्छेले पनि बुझेनन् के। नेपाली काङ्ग्रेसमा जति नैतिकता, नेपाली काङ्ग्रेस पार्टीमा जति नैतिकता पनि आज नयाँ पार्टीमा देखिएन नि त। नयाँ पार्टीको सुन्नु, म आउँछु होइन, सुन्नु न, होइन होइन, म राम्रो होइन कि, म तपाईँलाई तथ्यसहित भन्छु नि त।
नेपाली काङ्ग्रेस जति नैतिकहीन पार्टी कुनै छैन भन्नु चाहिँ तपाईँ हुन त आफ्नो त सबैले राम्रै भन्ने हो, हेर्नुहोस् है। हो
नेपाली काङ्ग्रेस पार्टीमा हिजो तपाईँको चाहिँ त अर्थमन्त्री डाक्टर रामशरण महत हुँदै गर्दाखेरिमा उहाँको चाहिँ त विषय आयो नि त, उहाँको विषय आयो कि आएन? विदेशको पैसा भन्ने कुरा एउटा आयो नि त।
आयो
उहाँ त्यो आउँदै गर्दाखेरि उहाँले मार्ग प्रशस्त गरिदिनु, अर्थमन्त्री हुनुहुन्थ्यो नि, उहाँले चाहिँ छानबिन समिति बनाउनुहोस् होइन, त्यसमा सत्य तथ्य बाहिर ल्याउनुहोस्, त्यसपछि मात्रै म चाहिँ त आउँछु भनेर उहाँले मार्ग प्रशस्त गरिदिएको नेपाली काङ्ग्रेस पार्टी हो के। यस्तो इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी हो के। आज पनि नेपाली काङ्ग्रेस माथि नै प्रहार हुनुको कारण म तपाईँहरूलाई आज के भन्न चाहन्छु, तपाईँहरूको मिडिया, यो लोकप्रिय मिडिया मार्फत भने नेपाली काङ्ग्रेस पार्टीमा जतिको तपाईँको चाहिँ त सबै हिसाबले नेपाली काङ्ग्रेसमा जतिको, नेपाली काङ्ग्रेस त आज तपाईँको 79को निर्वाचनमा शेरबहादुर देउवाको अनुहार हेरेर पनि आज नेपाली काङ्ग्रेस पहिलो पार्टी भएर संसदमा। सुन्नु न, सुन्नु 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 यहाँ सुन्नु, गठबन्धन एउटा कुरो सुन्नु न, गठबन्धन नभएको भए त हामी अहिले छ नि, सुन्नु सुन्नु, गठबन्धन नभएको भए हामी अहिले 89 सिट हामीले अहिले जितेका छौँ गठबन्धन गर्दा, गठबन्धन नभएको भए हामी लगभग 100 सिटभन्दा माथि जित्थ्यौँ।
गठबन्धनले हो है, त्यो चाहिँ तपाईँ भ्रममा नपर्नुहोस्, गठबन्धनले हो त्यो। पत्ता साफ हुने अवस्था हुन्थ्यो।
नेपाली काङ्ग्रेस थियो त, काङ्ग्रेसको त्यो 79मा थिएन।
त्यो अवस्था छ काङ्ग्रेसको?
गठबन्धन गर्नुहुन्न भएर हाम्रा कार्यकर्ताहरूले, हाम्रा चाहिँ जनताहरूले, भोटर्सहरूले हामीलाई खबरदारी गरेका हुन्, तपाईँहरू गठबन्धन गरेर नआउनुहोस् भोट माग्न भएर उहाँहरूले भन्नुभएको। त्यस कारणले गर्दाखेरिमा यस्तो पार्टीलाई तपाईँको चाहिँ आज मैले तपाईँलाई के भन्नु मात्रै यहाँ खोजिरहेको छु, कहाँनिर जोड्न खोजिरहेको छु भन्दा नेपाली काङ्ग्रेसमा अहिले पनि शेरबहादुर देउवा सभापति भएको पार्टीमा त आज 79को निर्वाचनमा पहिलो पार्टी हो भने भोलि यो पार्टीमा त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र त नैतिकवान मान्छेहरू अझै पनि छन् कि यहाँ धेरै मान्छेहरू नैतिकवान मान्छेहरू छन्। आज नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला हुनुहुन्छ वरिष्ठ नेता, महामन्त्री गगन थापा हुनुहुन्छ, उपसभापति धनराज गुरुङ हुनुहुन्छ। सुन्नु सुन्नु सुन्नु
नेपालीलाई भुटानी बनाएर शरणार्थी बनाएर बेच्ने पनि तपाईँकै पार्टीमा हुनुहुन्छ नि, फेरि याद राख्नु त्यो पनि।
सुन्नु न, म आउँछु। तपाईँको चाहिँ त विश्वप्रकाश जस्ता, प्रदीप पौडेल जस्ता होइन, तपाईँको चाहिँ त पछिल्लो पुस्तामा आउँदै गर्दाखेरिमा हाम्रो भूपेन्द्र जङ शाही जस्ता नेपाली काङ्ग्रेसमा युवाहरूको चाहिँ त एउटा चाहिँ त तपाईँको चाहिँ त लहर छ। यो पार्टीमा तपाईँको चाहिँ त वैचारिक बहस गर्न सक्ने युवाहरू यहाँ छन्।
ठिक छ,
यो पार्टीलाई भोलि सही ट्र्याकमा तपाईँको चाहिँ त यो देशको विकास, यो देशलाई चाहिँ त समृद्धिको बाटोमा लान सक्ने युवाहरू यो पार्टीमा छन् भन्ने।
तर चर्चा त छैन।
सुन्नु सुन्नु यहाँ सुन्नु है, यहाँनिर सुन्नु
चर्चा हेर्नुहुन्छ भने रासोपाका सभापतिको हेर्नु भएको छ तपाईँहरूले? कुनै समय त्यो चाहिँ नेकपा एमालेका चाहिँ अध्यक्ष केपी शर्मा ओलीमाथि कस्तो खालको भिड हुन्थ्यो, त्यही भिड अहिले रवि लामिछानेमाथि छ। जहाँ जहाँ गयो त्यहीँ त्यहीँ हाई हाई छ, जनताको जनप्रिय नेता बनाएका छन्।
एउटा कुरो
तपाईँले भन्नुभएको ठिक छ, तपाईँको पार्टीमा युवा नेताहरू छन्, तर ती कहाँ छन् कहाँ छन् भनेर खोजिरहेछन् कि अहिले खोइ।
होइन, बोलिरहेछन् त, देख्नु भएको छैन। नेपाली काङ्ग्रेसका युवा नेताहरू गगन थापा बोलिरहनु भएको छ, महामन्त्री विश्वप्रकाश शर्मा बोलिरहनु भएको छ, धनराज गुरुङ बोलिरहनु भएको छ, प्रदीप पौडेल बोलिरहनु भएको छ होइन।
काम चाहियो के, बोल्ने काम भएन, बोल्ने काम भएन। जसरी रवि लामिछानेले काम गरेका छन् त्यही शैलीमा काम गर्नु पर्यो भनेका छन् जनताले।
अहिले हामी सुन्नु न, अहिले हामी प्रतिपक्षमा छौँ नि त, अहिले हामी त जनताको आवाजलाई बोल्ने हो के होइन।
सत्ता पक्षमा हुँदैन त काङ्ग्रेसले त केही गर्न सकेन।
त्यस कारणले गर्दाखेरिमा भिड तपाईँको चाहिँ त हिजो कसको पक्षमा भिड छ, हिजो त्यो भिड कहाँ थियो, आज त्यो भिड कहाँ गइरहेछ भन्ने कुराले मात्रै हुँदैन। भिड तपाईँको चाहिँ त देखियो नि त इलामको निर्वाचनमा, इलामको निर्वाचनमा उहाँहरू 100% हामी चुनाव जितिन्छ भनेर लाग्नु भएको थियो रवि लामिछानेको होइन।
खेलमा हार जित त स्वाभाविक हो नि त।
सुन्नु न, रासोपा त लागेको थियो नि त। आज इलामका जनताले जसरी तपाईँको चाहिँ त रासोपालाई तिमीहरू चाहिँ त छैन है भनेर चाहिँ एउटा देखाइदिनु भयो नि त, उहाँहरूले त देखाइदिनु भयो नि त। त्यही किसिमको तपाईँको चाहिँ त अहिले तपाईँको चाहिँ त उहाँले जुन खालको तपाईँको चाहिँ त काम गरिरहनु भएको छ नि गृहमन्त्री भएर पनि, गृहमन्त्री भएर उहाँ जसरी तपाईँको चाहिँ त ओली र प्रचण्डको अपराधलाई लुकाउनको लागि उहाँ जसरी छाता ओढाएर हिँडिरहनु भएको छ नि, ओली र प्रचण्डको अपराध लुकाउनको लागि उहाँले छाता ओढाइरहनु भएको छ कि रवि लामिछाने।
ए उहाँ ओली र प्रचण्डको अपराध लुकाउने छाता उठाउने व्यक्ति हो, त्यसो भए गृहमन्त्री होइन?
हो होइन
को हो त गृहमन्त्री?
होइन, रवि लामिछाने त गृहमन्त्री त तपाईँको चाहिँ त उहाँ त कस्तो गृहमन्त्री भन्दा ओलीले जे भने त्यही मान्ने, प्रचण्डले जे भने त्यही मान्ने। हेर्नुहोस् है, यस्तो किसिमको गृहमन्त्रीबाट हामीले नेपाली जनताले के आशा गर्ने होइन?
लोकप्रिय अहिलेका देशका लोकप्रिय नेता गृहमन्त्रीलाई तपाईँले अर्काले अराएको मान्ने भन्नुभएको छ है, कति हेर्नु भएको
सुन्न, अनि गृहमन्त्रीको काम यही हो त। आज हेर्नु न, तपाईँको चाहिँ त यो गिरिबन्धु टीमा उहाँले चाहिँ त ओलीसित घाँटी जोड्नुभयो कि जोड्नु भएन? मेरो सहकारी काण्डको विषयमा पनि तपाईँ नबोल्नुहोस्, सुन्नु न,
भन्नुभएको छ त। फाइल खोलिन्छ, सुन्नु, फाइल खोलिन्छ क्या, फाइल सबको खोलिन्छ। अब आरजु देउवा लगायतका काङ्ग्रेसका धेरै शीर्ष नेताहरू केही दिनमा समातिँदैछन् क्या, टाँगिँदैछ।
होइन
गृहमन्त्रीले त्यो आँट गरिसक्नु भएको छ, भनिसक्नु भएको छ, घोष गरिसक्नु भएको छ, उद्घोष गरिसक्नु।
कतिजना सहमत हुन्छ काङ्ग्रेसको? 20 जना। सुन्नुभयो, 20 जना सहमत हुन्छ, के फरक पर्छ? यदि गल्ती गरेका छन् काङ्ग्रेसका, मैले यो भनिराखेको छैन कि काङ्ग्रेसका मान्छेहरू सबै दुधले नुहाएका छन्, मैले यो भनिराखेको छैन। काङ्ग्रेसभित्र पनि केही तपाईँको चाहिँ त होला नि त त्यस्ता मान्छेहरू, कसैले गलत गरेका छन् होइन, कसैले तपाईँको चाहिँ त केही गल्ती गरेका छैन भने त तिनीहरू त छानबिनको दायरामा त आउनु पऱ्यो नि। कानुन त सबैलाई बराबर हो नि त, सानोलाई पनि त्यही कानुन हो, ठुलोलाई पनि त्यही कानुन हो होइन? कि तपाईँको चाहिँ त सानोलाई एउटा कानुन भनेर लेख्ने, ठुलालाई एउटा कानुन भनेर लेखाएको त छैन संविधानमा होइन? त्यस कारणले तपाईँको चाहिँ त जुन मान्छेले गल्ती गरेका छ, यदि काङ्ग्रेसको होस्, एमालेको होस् होइन, तपाईँको चाहिँ यताको होस् उताको होस्, ठुलो होस् सानो होस्, ती सबैलाई कानुनको दायरामा ल्याउनुहोस् भनेर त हामीले त बारम्बार बोलिरहेका छौँ। अझै विशेष गरेर मैले त धेरै ठाउँमा पनि गएर बोलिरहेको छु। कलम तपाईँकै हातमा छ, आदेश तपाईँले दिएपछि पुलिस प्रशासनले काम गर्छ होइन? तपाईँको गृह मन्त्रालयमा नेपाली काङ्ग्रेसका कार्यकर्ता आएर तालचा लगाइदिएका छैनन्, तपाईँले लेख्न लागेको कलम चाहिँ त काङ्ग्रेसका कार्यकर्ताले गएर समातिदिएका छैनन्, खोजिदिएका छैनन् होइन? त्यस कारणले गर्दा तपाईँले के के गर्न सक्नुहुन्छ तपाईँले यही बेलामा गर्नुहोस् होइन? तपाईँले गर्ने यही बेलामा हो
गरे त हो नि, सिरोहीलाई पक्राउ गर्न लाग्यो, त्यो पक्राउ गर्नुभन्दा पहिले तपाईँहरूका नेताहरू के अरे लाम लाएर पुगे, हेर्नुहोस् त, गर्न खोजे त हो नि। तपाईँहरू कहाँ अवरोध चाहिँ काङ्ग्रेसले धेरै सिर्जना गर्यो क्या यतिखेर।
होइन। एउटा कुरो के छ भन्नुहुन्छ नि, त्यही
काङ्ग्रेसले आफूलाई अलोकप्रिय बनायो भन्ने कुराहरू आएको छ यतिखेर है। ल अब यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
होइन, नेपाली काङ्ग्रेस पार्टी जहिले पनि लोकतन्त्रको पक्षमा लडेको पार्टी हो कि यो। 62-63को जनआन्दोलनमा लोकतन्त्रको पक्षमा आज लोकतान्त्रिक गणतान्त्रिक यो बनाउन त कसले लड्यो भन्नु त? नेपाली काङ्ग्रेस पार्टीले लड्यो होइन?
होइन, व्यवस्था परिवर्तनका कुराहरू अनेक कुराहरूमा रह्यो, योगदान रह्यो, तर ती योगदान भजाएर सधैँ खाइरहन्छु, ब्याज खाइरहन्छु भन्ने त अलिकति उचित भएन नि।
होइन, व्यवस्था परिवर्तनको विषयमा नेपाली काङ्ग्रेस लडेको हो कि होइन? होइन, हामीले त्यो भनेको छैनौँ कि हामी सधैँ यो हिजो बिपीको कुराहरूलाई भजाएर आज ब्याज खाइरहने हामीले यो पनि भनेको छैनौँ। हिजो नेपाली काङ्ग्रेस पार्टी बिपी कोइरालाले निर्माण गरेको पार्टी हो। यो बिपी कोइरालाले निर्माण गर्दाखेरि गणेशमान सिंह, तपाईँको सुवर्ण शमशेर, किसुनजी, होइन, बिपी कोइराला, यस्तो व्यक्तिहरूले निर्माण गरेको पार्टी हो। त्यो पार्टीमा हेर्नु न कस्ता मान्छेहरू थिए।
होइन, निर्माण गर्नुको क्रममा अर्कै छ क्या, तर आज त्यो काङ्ग्रेस रहेन नि त।
सुन्नु न, आज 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 तपाईँको होइन, त्यो काङ्ग्रेस रहेन, काङ्ग्रेस सुध्रिन पर्छ। काङ्ग्रेसमा नि केही गल्ती गरेका मान्छेहरू छन् भने भोग्छ नि त, सजाय त भोग्नु पऱ्यो नि त। हामी तपाईँको चाहिँ त हाम्रै गृहमन्त्री बालकृष्ण खाँड तपाईँको चाहिँ त भुटानी शरणार्थी उमा चाहिँ त जानुभयो त गल्ती गरेको हुनाले, होइन? त्यस कारणले गर्दा उहाँ होइन भाउजूलाई बचायो भन्दाखेरि पनि भाउजूलाई बचाएको होइन कि, भाउजूमाथि पनि छानबिन गर्नु पऱ्यो नि।
उहाँ जानुभयो, भाउजूलाई बचाउनु भयो, तपाईँहरूले साट्नुभयो नि त त्यहाँ त।
छानबिन गर्ने ठाउँमा त अहिले गृहमन्त्री हुनुहुन्छ नि त, गर्नुहोस् न, कसले रोकेको छ? हामीले त रोकेका छैनौँ नि त। तपाईँको कलम समातिदिनु त हामी आएको छैनौँ नि त। तपाईँले लेख्दै गरेको रातो कलम काङ्ग्रेसले समात्न त खोजेको छैन नि त। त्यस कारणले गर्दाखेरिमा यी विषयहरूमा उहाँ आफै हुनुहुन्छ त गृहमन्त्री। म त यो गृहमन्त्री के भन्नु छ भन्दा उहाँ आफ्नो कुरा केही पनि नदेख्ने। हेर्नुहोस् है, उहाँ चाहिँ त जुन सत्ता गठबन्धनमा हुनुहुन्छ त्यो सत्ता गठबन्धनले गरेका कुरा केही पनि नदेख्ने, गिरिबन्धु टी नदेख्ने, प्रधानमन्त्रीले गरेका यत्रा घोटालाहरू नदेख्ने, होइन? अनि उहाँ वाइ वा वा रवि लामिछाने भनिदिँदैमा त्यस्तो जनमतले चाहिँ त केही हुनेवाला छैन। हिजो तपाईँलाई मैले एउटा स्मरण पनि गराउन चाहन्छु, हिजो बाबुराम भट्टराईको पछाडि पनि यस्तै मान्छेहरू थिए। हेर्नुहोस्, आज बाबुराम भट्टराई कहाँ पुगे?
भनेको अब केही समयपछि रविको हालत पनि त्यस्तै हुन्छ भन्नु खोज्नु भयो तपाईँले?
होइन, रवि लामिछानेलाई हालत त हुन्छ त।
बाबुराम भट्टराईको जस्तो हालत हुन्छ रवि लामिछाने?
बाबुराम भट्टराईको हालतमा रवि लामिछाने पुग्दै हुनुहुन्छ त अब, होइन?
कसरी भन्नु त ल, कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
तपाईँको चाहिँ मैले भने नि, हिजो नेकपा माओवादी जनयुद्ध गरेर आएको माओवादी हो नि, उहाँहरूले के भन्नुहुन्थ्यो? हामी 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै सबैभन्दा पहिलो राष्ट्र बनाउँछौँ भनेर उहाँहरूले बोले हो कि प्रचण्डले? अहिले पनि त्यो क्लिपहरू हेर्न पाइन्छ। दक्षिण एसियाकै पहिलो देश बनाउँछौँ हामी विकासमा भनेर उहाँले बोल्नुभएको थियो। आज देश कहाँ छ? उहाँले के गर्दै हुनुहुन्छ, होइन?
रविले त्यस्तो के भन्नुभएको छ त? रविले के भन्नुभएको छ त?
त्यस कारणले सुन्नु न, जति तपाईँको चाहिन्छ सुन्नु न, जति तपाईँको चाहिन्छ अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदाखेरि, जति उहाँ अर्थमन्त्री हुँदाखेरि जति उहाँले नाम कमाउनु भएको थियो, जति वाइवाई पाउनु भएको थियो, प्रधानमन्त्री भएपछि उहाँको चाहिँ वाइवाई कहाँ पुग्यो?
रविले त्यस्तो
आज बाबुराम भट्टराईको अवस्था के छ? जति तपाईँको चाहिँ हिजो प्रतिपक्षमा बस्दाखेरि रवि लामिछानेलाई जति मान्छेले वाइवाई गर्थे नि, रवि लामिछानेको पक्षमा कति मिडियामा आएर मान्छेहरू चाहिँ त रवि रवि भनेर चाहिँ त एउटा मिडियामा आएर चिच्याउँथे नि, आज ती मान्छेहरू खोइ कहाँ गयो? तपाईँहरू कहाँ देख्नु भएको छ? कहीँ देख्नु भएको छ? कोही कहीँ छैन नि त, होइन?
भनिरहेछ
तपाईँको चाहिँ त इलामको निर्वाचन पछाडि अहिले उहाँहरू सबै होस होस उडेर, होइन, तपाईँको चाहिँ त सबै चाहिँ त आफ्नो आफ्नो बाटो लागिरहसक्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा यस्तो तपाईँको चाहिँ त यो रवि लामिछाने भनेको मान्छे तपाईँ चाहिँ त अमेरिकाबाट नेपालमासम्म उहाँले ठग्दै आउनुभयो के। यो ठगी गर्नको लागि तपाईँको चाहिँ त उहाँले चाहिँ त कति माइन्ड लगाउनु पर्ने रहेछ,
होइन? मुखले आरोप त जे लाने हुन्छ, हेर्नुहोस् है, मुखले आरोप जे लाने हुन्छ, तर प्रमाण चाहियो नि। तपाईँले जुन विषय भनिरहनु भएको छ सहकारीको ठगीको विरुद्धमा रवि लामिछाने विरुद्ध एक ठाउँमा उजुरी परेको छ, उहाँले त्यही भन्नुभएको छ, काङ्ग्रेससँग छ त्यो प्रमाण भने खालि दर्शाएर मात्र त भएन नि।
होइन? त्यही छानबिन होइन। सुन्नु न, एउटा कुरो के छ भन्दा नि, प्रमाणसहित यहाँ सुन्नु न, प्रमाणसहित नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोल्नुभयो त संसदमा, बोल्नु भएन? सूर्य दर्शनले तपाईँको चाहिँ त पोखरा चाहिँ त महानगरपालिकाले गरेको उमा चाहिँ सूर्य दर्शनको उहाँ ठगी गरेको उमा देखिनु भएको छ।
ए कागजको खोस्टा पनि कुनै प्रमाण हो?
सुन्नु न, सुन्नु, यही विषयलाई छानबिन गर्न पऱ्यो कि परेन त भनेको के? यही विषयलाई छानबिन गरेर उहाँलाई त सत्य तथ्य के हो त साँच्चीकै रवि लामिछाने भनेर सत्य तथ्य बाहिर ल्याउनको लागि नेपाली काङ्ग्रेसले बोले हो कि? नेपाली काङ्ग्रेसले संसदमा बोलेको कारणै त्यही हो। यदि उहाँ चाहिँ त लोक केही पनि होइन सर, होइन, उहाँले तपाईँको चाहिँ त केही पनि गर्नु भएको छैन भने त उहाँले त तपाईँको चाहिँ त त्यो त गर्नुहुन्न नि त। भोलि त आउँछ त, उहाँले क्लिन चिट पाउनुहुन्छ त, त्यसपछि तपाईँको चाहिँ त उहाँले झन् वा भन्ने चाहिँ त कमाउनु होला, होइन? उहाँका चाहिँ त ती कमेन्ट लेख्नेहरूले पनि लेख्लान्, वा रवि लामिछाने भन्लान्, होइन? त्यस कारणले गर्दाखेरिमा नेपाली काङ्ग्रेस पार्टी नै आज तपाईँको चाहिँ त यस्तो पार्टी हो जसले नेपाली जनताको पक्षमा आवाज उठाउँछ र नेपाली जनताको पक्षमा आज कुनै पार्टी यो देशमा छ भने नेपाली काङ्ग्रेस पार्टी छ।
अब के हुन्छ ल भन्नुहोस् त? संसद अवरोध छ, तपाईँहरूका नेताहरूले चाहिँ संसद अवरोध गरिरहनु भएको छ होइन?
हजुर,
कतै सरकारलाई काम गर्ने वातावरण बनाउन दिनु भएको छैन। सरकार बजेट भाषण गर्नुपर्ने, त्यहाँ पनि अध्यादेशबाट सरकारले चाहिँ बजेट भाषण गर्नुपर्ने स्थिति ल्याउनु भयो होइन? अस्ति चाहिँ राष्ट्रपतिले सम्बोधन गर्नुभयो, धन्यवाद समेत दिन दिनु भएन तपाईँहरूले।
काङ्ग्रेस यति अराजक शैलीमा प्रस्तुत भइरहेछ, अब हुँदा हुँदा केही सिप लाएन भनेर सदनमा त अवरोध गर्दै थियो काङ्ग्रेसले, सडकमा पनि अवरोध गर्ने भनेर नाटक सुरु गर्न थाल्नुभयो नि तपाईँहरूले।
हजुर, होइन, नेपाली काङ्ग्रेस पार्टी सडकमा त तपाईँको जाँदा जानै पर्ने भयो त। यहाँ सुन्नु, नेपाली काङ्ग्रेस पार्टी सडकमा जानै पर्ने भयो। किन जान पर्ने भयो भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी सुन्नु सुन्नु सुन्नु, एउटा व्यक्तिको होइन के, यो सदन खोल्ने भनेको पहिलो कुरो प्रतिपक्षको काम होइन।
एउटा व्यक्तिले सडकमा पुऱ्यायो नेपाली काङ्ग्रेसलाई।
सदन खोल्ने भनेको त सरकार पक्षको काम हो नि त। सरकारले आज के हेरिरहेछ? सरकारले तपाईँको जाने त वार्ता गर्नु पर्यो, नेपाली काङ्ग्रेसका मान्छेहरूसित वार्ता गर्नु पर्यो, पटक पटक वार्ता गर्नु पर्यो, एकचोटि भएर कुरा नमिल्ला पटक पटक वार्ता गर्नु पर्यो नि, पहल गर्नु पर्यो नि। सदन खुलाउने पहल गर्ने कसले हो भन्दा सरकार पक्षले हो, सभामुखले हो, होइन?
गरेकै छ त, सभामुखले पटक पटक बोलाउनुहुन्छ सत्ता दलका नेताहरूलाई, तपाईँहरू पटक पटक वार्ता बस्नुहुन्छ, फेरि असदन हुन्छ।
आज सुन्नु न, जस्तो तपाईँको चाहिँ त सुन्नु न, म यहाँनिर थोरै जोडेँ। जुन केसमा अहिले सिरुवालाई कान्तिपुरका मिडियाका अध्यक्ष कैलाश सिरुवालाई समातेको छ नि, सभामुखको वरि अगल बगलमा बस्ने मान्छेलाई आज रवि लामिछानेले किन देख्नु भएको छैन? गृहमन्त्रीज्यूले किन देख्नु भएको छैन? त्यही केस तपाईँको जाँदा सिरुवालाई लाग्ने, अनि त्यही केस तपाईँको जाँदा सभामुखको वरिपरि बस्ने व्यक्तिलाई नलाग्ने, अनि यो कानुन कस्तो हो के? नेपाली काङ्ग्रेसको प्रश्न यहाँनिर हो, रवि लामिछानेलाई प्रश्न यहाँनिर हो। नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ त प्रतिशोध साधेर खालि तपाईँको बारेमा मात्रै मिडियामा आएर बोल्ने मात्रै नेपाली काङ्ग्रेसको मान्छेको काम होइन के। नेपाली काङ्ग्रेस एक ठाउँमा आफ्नो ठाउँमा ठिक छ, नेपाली काङ्ग्रेसको पक्षमा अहिले पनि जनता छन्। नेपाली काङ्ग्रेसकै नै तपाईँको जनताको एउटा आशा भरोसाको केन्द्र भनेकै नेपाली जनताले अहिले पनि काङ्ग्रेसलाई नै भनिरहेछन्, होइन? यही काङ्ग्रेस पार्टीमा युवाहरू पनि यसैमा छन्, तपाईँको चाहिँ सक्षम युवाहरू पनि यसैमा छन्। आज तपाईँको जाँदा नेकपा एमालेका महेश चाहिँ त बस्नेतको अवस्था हेर्नुहुन्छ, उहाँले कुन अवस्थामा हुनुहुन्छ? उहाँलाई पक्राउ पुर्जी जारी गरेको छ, गृह मन्त्रालयले किन देख्दैन? त्यहाँ आँखा किन पुऱ्याउन्न, किन हेर्दैन, होइन? आज चाहिँ त शोभा त्रिपाठी चाहिँ त उहाँ के अरे रिपोर्टर्स क्लबमा गएर चाहिँ त आज बिहान मात्रै उहाँले चाहिँ त आवाज उठाउनु भएको छ, मलाई मार्दैछन्, मलाई सिद्ध्याउँदैछन्, होइन? मेरो पक्षमा चाहिँ त यस्ता यस्ता कुराहरू आइरहेछन्, थ्रेडहरू आइरहेछन् भएर उहाँले मिडियामा गएर उहाँले कुरा राख्नु भएको छ आफ्नो कुरा। आज यो कुरालाई गृहमन्त्रीले किन देख्नुहुन्न?
होइन, सडकमा गएर प्रमाणित गर्न खोजेको के हो भनिन्छ। अब अन्त्यमा छौँ हामी, कसरी के हो गर्न खोजेको के हो काङ्ग्रेसले?
होइन, नेपाली काङ्ग्रेस पार्टीले तपाईँको चाहिँ जसरी सदनमा कुरा उठाइरहेछ त्यसलाई सरकारले पेलेर जान खोज्यो के। नेपाली काङ्ग्रेसलाई पेलेरै अगाडि बढ्न चाहिँ त सत्ता पक्षले खोजेपछि अब नेपाली काङ्ग्रेस पार्टी सडकमा जाँदैछ र नेपाली काङ्ग्रेस पार्टी भोलि जेठ 13 गते नेपाली काङ्ग्रेसको सबै भातृ सङ्गठनहरूलाई हामीले आह्वान पनि गरेका छौँ। नेपाल तरुण दल, महिला सङ्घ, नेवी सङ्घका सबै मान्छेहरूलाई पनि हामीले बोलाएका छौँ सडकमा। र यो सडकबाट नेपाली काङ्ग्रेस पार्टीले जनताको पक्षमा आवाज उठाउँछ र यो तपाईँको चाहिँ त जुन किसिमको सरकारले चाहिँ त पेलेर जान नेपाली काङ्ग्रेसलाई खोजिरहेछ, यसको बारेमा प्रष्ट नेपाली जनतालाई बुझाउनको लागि भोलि हामी खुल्ला सभा गर्दैछौँ।
आउँछन् मान्छे, जनता आउँछन् नेपाली काङ्ग्रेसलाई हेर्नलाई।
लाखौँ जनता भोलि चाहिँ त नेपाली काङ्ग्रेसको पक्षमा, लाखौँ जनता,
ए लाखौँ पो छन् जनता अझै।
लाखौँ जनता नेपाली काङ्ग्रेसको पक्षमा सडकमा भोलि चाहिँ त भृकुटी मण्डपमा आउँदै हुनुहुन्छ।